हेलो नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई हाम्रो गाउँमा यो धान काटिसकेर एक हप्ता गुम्साएर राखेको, कुन्यौमा गुम्साएर राखेको यो पराल चाहिँ कसरी चाहिँ मुठा पारिन्छ भनेर चाहिँ देखाउँदैछु। यहाँ हाम्रो दाइ यसरी मुठा बनाउँदै हुनुहुन्छ। यसै गरी धानको हामीले धान चाहिँ पहिला झार्छौँ, यहाँ चाहिँ पहिला झारेर यसरी कुन्यौ लगाएको हुन्छ। अनि यो कुन्यौ चाहिँ कम्तीमा 7 दिन, बढीमा 9 दिनसम्म चाहिँ निकालिसक्नुपर्छ, नत्र पराल कुहिन्छ। यसरी बनाउँदै हुनुहुन्छ हाम्रो दाइले। ल हेर्नुहोस् है, हाम्रोतिर चाहिँ चलन यस्तो छ। दाइ हो कि होइन भनिदिनु त।
हो।
यसरी गर्दै हुनुहुन्छ दाइले। अनि यो पराल चाहिँ यसो गरी मुठा बाँध्दै गएपछि यो त अग्लो हुन्छ, अहिले चाहिँ लगभग सक्न लाग्नु भइसकेको रहेछ। परालको मुठा बाँधेर कुन्यौबाट यसरी एक हप्ता गुम्साएर राखेपछि पराल यस्तो मजाले पाक्छ। ल हेर्नुहोस्, राम्रोसँग देख्नु भइहाल्छ। अनि यसरी पराल हल्का झाँट्ने, त्यता लगाएर यो त्यो धुस्नु धुस्नु निस्किन्छ। धुस्नु निस्केपछि अनि यसरी मुठा बाँधिदिनुहुन्छ। यसरी मुठा बाँध्नुहुन्छ दाइले यसो गरी। माल दाइ यता हाँसिदिनु न एकचोटि मुसुक्क, होइन, टक्क लाएर हाँसिदिनु।
हजुर।
ल अब यो के के गर्नुहुन्छ भनिदिनु त।
यो पराल मुठा बनाएर सुकाइन्छ।
अनि
सुकेपछि घर लगेर गाईबस्तुलाई दिइन्छ।
कति एक हप्तासम्म सुकाइन्छ होइन?
एक घन्टा।
एक घन्टा कहाँ सुक्छ? एक हप्ता सुकाइन्छ। त्यहाँबाट पराल एकचोटि सुकाएको पराललाई चाहिँ यसरी मुठा पारेको पराललाई चाहिँ एकचोटि सुकाएपछि होइन फेरि पल्टाइन्छ होइन त दाइ,
पहिला पल्टाइन्छ, एक फेर फर्काइन्छ।
एकचोटि फर्काइन्छ त्यो पराल। अनि त्यस पछाडि अनि सुकेपछि फेरि उठाएर लाने चलन छ। हाम्रोतिर चाहिँ गाउँघरमा यस्तो छ साथीहरू। अब यो अलिअलि बाँकी रहेको धान पनि यसो गरी पटुवाको रूपमा चाहिँ यसरी झर्छ।
आइन्छ।
ल हेर्नुहोस् यो धान, यो चाहिँ मेसिनले लगायो भएर धेरै धान बस्दैन यस्तो गरी। अनि लगभग परालको मुठा बनाएर चाहिँ सकिसक्नु भएको रहेछ यसो गरी। अनि एकजना मेरो दाइले चाहिँ उहाँ पराल तान्दै हुनुहुन्छ यसो गरी। म चाहिँ यसो भिडियो बनाउँदैछु दाइहरूको। अब हाम्रोतिरको कृषि गर्ने चलन र अन्ततिरको अलिक फरक फरकै हुन्छ नि, त्यही भएर ल यसरी चाहिँ यो चाहिँ हिजो नभ्याएर आज मुठा बनाउन आउनु भएको रहेछ परालको। यसो गरी साथीहरू ल हेर्नुहोस् है त। अन्त अन्त चाहिँ मैले देखेको चाहिँ परालको मुठा बनाएपछि पराल धान काटेपछि सर्लक्क मिन सुकाएर लगभग 6-7 दिन जति धान सुकाएर त्यस पछाडि धान झारेर पराल मुठा पारेर लाने चलन रहेछ। हाम्रोमा चाहिँ यस्तो चलन छ। हाम्रो गाउँघरको चाहिँ लगभग यो काठमाडौँ उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुर आसपासको क्षेत्रमा चाहिँ मेसिन लगाएर धान झारेर यसरी धान एउटा पनि रहेको हुँदैन। हेर्नुहोस् अलिअलि धान बस्छ, यिनीहरू नै धान झार्ने हो। यो पछि यो मुठा कुन्यौमा राखेपछि प्रायः धान रहँदैन। चटनीले चुट्याङमा चाहिँ धान रहन्छ, यसमा चाहिँ रहँदैन। धान रह्यो भने पछि पराल चाहिँ मुसाले काट्ने सम्भावना हुन्छ। अब यसरी गुम्साएको पराल चाहिँ नि सुकाएपछि बास्नादार युक्त हुन्छ र यो पराल चाहिँ गाईबस्तुले एकदम रुचिकर रूपमा खान्छ। त्यही भएर हाम्रोतिर चाहिँ यस्तो चलन छ साथीहरू। हेर्नुहोस्, तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूतिर कस्तो कस्तो गर्ने चलन छ यसो त्यो पनि कमेन्ट गर्नुहोला। ठाउँ अनुसारको फरक फरक हुन्छ। तराईतिर चाहिँ धान काटेर सिधै थ्रेसर मेसिनमा हालेर चाहिँ हप्ता दिनपछि थ्रेसर मेसिनमा हालेर धान भित्राउने चलन देखिन्छ। पराल चाहिँ सक्लो रहँदैन। पराल मैले तराईतिर देखेको चाहिँ कतिपय ठाउँमा यस्तो धुस्नु मात्रै बाँकी रहन्छ। हाम्रोतिर चाहिँ यसरी सक्लै रहन्छ। यसरी सकिसक्नु भएको छैन दाइले अझै पनि मुठा बनाएर। यो चाहिँ धानको यसरी ल मुठाहरू हेर्नुहोस्, परालको मुठाहरू चाहिँ यसरी रहन्छ हाम्रोतिर चाहिँ। धान चाहिँ नि यो काटेको कति एक हप्ता भयो होइन दाइ? धान काटेको एक हप्ता भयो। एक हप्तामा चाहिँ मुठा बनाउने चलन छ। धान खेती किसानी गर्न गाह्रो छ।
धान रोपेदेखिको बिउ राखेदेखिको मेहनत, धान बिउ राखेपछि महिना दिनमा धान रोपेर गोडमेल गरेर पानी सिँचाइ लगाएर अनि लगभग 3-4 महिना पछाडि धान काटेर बल्ल धान भित्राउने प्रोसेसमा हुन्छ। किसानको मेहनत चाहिँ अति नै हुन्छ। यसमा चाहिँ अब किसानी नगर्ने मान्छेलाई त थाहा हुँदैन नि, अन्न कहाँबाट आउँछ भन्दा बोराबाट ल्याउँछ भन्ने चाहिँ अहिले त्यस्तो प्रविधि भइसक्यो। दुध कहाँबाट आउँछ भन्दा प्याकेटबाट ल्याउँछ भन्ने मात्रै जमानामा पुगिसक्यो मान्छेहरू। अब किसान के हो, किसानलाई कसरी सम्मान गर्नुपर्छ भन्ने कुरा जान्दैन। हाम्रो अन्न, हामीले खाने अन्न कहाँबाट आउँछ, कसरी आउँछ भन्ने कुरा चाहिँ किसानलाई मात्रै थाहा हुन्छ। यो बसी खाने मान्छेहरूलाई चाहिँ थाहा हुँदैन खासै। त्यही भएर चाहिँ मैले यो सानो भिडियो बनाएँ। यो चाहिँ अब यो पराल चाहिँ उपयुक्त रूपमा गाईबस्तुलाई पौष्टिक रूपमा चाहिँ एकदम राम्रो हुन्छ। यो पराल अब यसरी सुकाएपछि अब 6-7 महिना स्टोर गरेर राखेर कुन्यौ बनाएर राखेर चाहिँ गाईबस्तुलाई पानी परेको मौसममा यसो चराउन लान नपाएको मौसममा चाहिँ टक्क यो मुठा खोलिदिएर खानिदिने चलन छ है साथीहरू। गाई भैँसीलाई यस्तो छ, राम्रो छ। अनि दाइ के छ खबर तपाईँको, सुनाउनुहोस्।
हजुर
दाइको इन्टरभ्यू लिनु पऱ्यो नि अलिअलि।
के हुनु यसै हो।
काम गर्ने मान्छेको काम गर्ने मान्छे छैन है दाइ, अहिले गाह्रो छ नि, काम गर्ने मान्छे पाउन गाह्रो छ है।
हजुर काम गर्ने छैन, गाह्रो छ।
सब विदेशतिर खेती किसानीमा छुन गाह्रो मान्छन् होइन, गाह्रो छ।
हो गाह्रो छ।
हस् त साथीहरू, तपाईँहरूलाई यो छोटो भिडियो यति मात्र देखाउन चाहेँ। भिडियो मन परेमा चाहिँ लाइक, सेयर, सब्सक्राइब, फलो गर्न चाहिँ नभुल्नुहोला है त। धेरै धेरै धन्यवाद, thank you. ल मित्रहरू, पराल चाहिँ यसरी सुकाइन्छ। पराल सुकाउने तरिका पनि जानेन भने अलि गाह्रो हुन्छ। पराल मुठा पारिसकेर चाहिँ यसो गरी पराल सुकाइन्छ है।